तपाईँको प्रतिनिधि पार्टीको चोइसबाट आउँछ। पार्टीको उद्देश्य तपाईँको चाहिँ भावना, तपाईँको सपनालाई पुरा गर्नुको लागि होइन, शक्ति आर्जन गर्नुको लागि हो। यो ठुला ठुला राजनीतिक विश्लेषकले भनिसकेछन्, पोलिटिकल थिङ्करहरूले भनिसकेछन्, political party is not for development, peace and prosperity, rather it is for to gain power, chair. अब यति फ्याक्ट हामीलाई थाहा हुँदा हुँदा पनि हामी अन्धभक्ति गर्ने, हामी भिडको पछाडि दौड्ने, हामी नेताको जय जयकार गराउने, भगवान बनाउने उनीहरूलाई, अनि त्यसपछि हामीले चाहिँ कुरा गर्ने विकासको, सुशासनको। सुधार त पहिलो स्टेपमा हुनु पर्यो। यदि तपाईँको ल्याडरको सिँढीको पहिलो स्टेप छैन भने दोस्रो स्टेपमा जाने तपाईँले सपना नदेख्नुहोस्। देख्नुहुन्छ भने तपाईँको सपना विगत 35 वर्षदेखि जसरी चाहिँ भत्ताभुङ भइरहेछ, फुटिरहेछ, टुटिरहेछ, पीडा भइरहेछ, त्यो पटक पटक हुन्छ। सुधार पहिलो सिँढीमा हुनु पर्यो। राजनीतिक दलको नेता जनताको चोइसबाट आउनु पर्यो, भूमिबाट आउनु पर्यो, धरातलबाट आउनु पर्यो, माथिबाट होइन चाहिँ। नेताको आशीर्वाद, नेताको चाकरी चापलुसीबाट होइन चाहिँ। धनको बिटो बोकेर चाहिँ तपाईँको नेता प्रतिनिधि हुनु हुँदैन। जनताको भावना बुझेको मान्छे हुनुपर्छ, जनताले अगाडि सार्नु परेको हुनुपर्छ। र ठिक छ, विभिन्न कुराहरू छ, तर यो समस्या छ भने आज त्यही समस्या देखेर हामी यो भूमिमा आएछौँ, यो क्षेत्रमा आएछौँ कि केही गर्न सकिन्छ कि भनेर। के छ मेरो भित्र, मैले यो समाजलाई, यो क्षेत्रलाई दिन सक्छु। मसित केही पनि छैन, मसित केही पनि छैन, तर दिन धेरै सक्छु, यति धेरै दिन सक्छु कि त यो इतिहासमा दर्ज हुनेछ। मसित इमान्दारी छ, इमान छ। जनताले चाहेको के हो? पटक पटक हामीले सुन्छौँ, नेता इमान्दार हुनुपर्छ, इमानवाला हुनुपर्छ। त्यो छ मसित। मसित भिजन छ। तपाईँले भिजन माग्नुहुन्छ, भिजन छ। मसित एजेन्डा छ, एजेन्डा माग्नुहुन्छ, एजेन्डा छ मसित। पहिलो एजेन्डा तपाईँको कुशासनको कुरा गर्नु छ। किन कुशासन छ? कुशासन भनेको के हो? जब कुनै पनि सिस्टममा तपाईँको पारदर्शिता हुन्न, निष्पक्षता हुँदैन, जवाबदेहिता हुँदैन, त्यो भनेको तपाईँको कुशासन हो। चाहे त्यो तपाईँको सरकारी निकाय हेर्नुहोस्, चाहे त्यो प्राइभेट निकाय हेर्नुहोस्, कुशासन छ। एउटा गरिब किसानले मल नपाएपछि घन्टौँ लाइनमा उभिनुपर्छ, घन्टौँ लाइनमा उभिनुपर्छ। त्यो दिन पाउँछ कि पाउँदैन, अर्को दिन आउनुपर्छ, धाउनुपर्छ, आफ्नो खेतीको समय छोडेर दौड्नुपर्छ। किन त यसरी? किन कुशासन? एउटा जिल्लाको विद्यार्थीले तपाईँको चाहिँ उच्च शिक्षा पाउँदैन, किन? कारण के हो? कुशासन। अनि यो सबै कुरा ह्यान्डल गर्ने को हो? त्यही जनप्रतिनिधि हो। जब जनप्रतिनिधि तपाईँको पहिलो स्टेप नाघेर आउँछ भने यो सब सपना कहिले पनि पुरा हुँदैन, सुशासन कहिले पनि आउँदैन। त मेरो पहिलो प्राथमिकता, मेरो पहिलो तपाईँको चाहिँ दृष्टि र भिजन भनेको कुशासनलाई नेपालबाट, यो रूपन्देहीबाट चाहिँ जडैदेखि चाहिँ फालेर चाहिँ तपाईँको राजनीति गर्ने हो। यो मेरो चाहिँ तपाईँको प्रतिबद्धता हो। अरू थुप्रै कुराहरू छ, समयको पनि पाबन्दी छ, 8 मिनट दिनुभएको छ, सायद पुरा हुन लागिसकेको छ। तर म अन्त्यमा के भन्न चाहन्छु भने सम्पूर्ण रूपन्देहीका मतदाताहरूलाई तपाईँले आफ्नो मतदान दान गर्ने हो, सौदा गर्ने होइन चाहिँ। दान गर्नुहोस्, दान जोगीलाई गर्नुहोस्, जसले भजन कीर्तन सुनाउनु तपाईँलाई, तपाईँको मनलाई, तपाईँको हृदयलाई शान्ति दियोस्। यो अराजकता, यो कुशासन नदियोस्। त्यसको लागि तपाईँहरू चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु, दलको तपाईँको भिड, दलको लहर, नेताको भकालको पछाडि नजानु होला।
दर्शकवृन्द, अहिले हामी सिद्धार्थनगर भैरहवाको राजनीतिक सरगर्मी सुरु भइसकेको छ। अब अन्तर्क्रिया क्रम सुरु छ आज भैरहवामा। निकै उत्साहजनक उपस्थिति छ आज भैरहवामा। देखिरहेको छौँ। राजनीतिक सरगर्मी सुरु भइसकेको छ भैरहवामा। होइन, यस क्षेत्रमा समाजका प्रबुद्ध व्यक्तित्वहरूको पनि आगमन हामी बाक्लो देख्दैछौँ।
धन्यवाद तारकिशोर रवि, यस कार्यक्रमको अध्यक्ष तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रत्याशी उम्मेदवार लगायत सम्पूर्ण आमा बुबा तथा दाजुभाइ छोरा दिदीबहिनीहरू सम्पूर्णमा मेरो यहाँमा अभिवादन गर्न चाहन्छु। म यस क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा उम्मेदवारको रूपमा स्वतन्त्र उम्मेदवारको रूपमा आएको छु, जसमध्ये मेरो विचार, मेरो एजेन्डा भन्ने जुन तपाईँहरूको एजेन्डा छ, आवश्यकता छ, त्यही नै मेरो चाहिँ एजेन्डाको रूपमा लिएर आएको छु। सर्वप्रथम गौतम बुद्धको पवित्र भूमिमा रहनुहुने र बिउजेका सबै व्यक्तिहरू बुद्ध नै हुनुहुन्छ भन्ने मैले आभास गरेको छु। र बुद्ध र बौद्धिकताको प्रयोग बुद्धले गरे जस्तै यहाँ उपस्थित हुने सम्पूर्ण बुद्धहरूप्रति मैले पुनः फेरि यहाँलाई अभिवादन गर्न चाहन्छु।
दर्शकवृन्द, अहिले हामी सिद्धार्थनगर भैरहवामा भइरहेको राजनीतिक सरगर्मी सुरु छ। यहाँ अहिले हामी छलफल तथा अन्तर्क्रिया कार्यक्रम दरो अगाडि बढिरहेको हामी देखिरहेका छौँ।
सर्वप्रथम यो चुनाव होला नहोला भइहाल्यो पनि आउने हामी नेपाली दाजुभाइ नै हो, तर कस्तो किसिमको हुनुपर्छ भन्दाखेरि एउटा पारिवारिक वातावरण सिर्जना हुनुपर्छ। यहाँ हाम्रो समाजमा कस्तो देखिएको छ भने दलीय प्रथाले गर्दाखेरि चाहिँ कुनै एउटा दलको चाहिँ विजय हुन्छ भने अर्को दलका व्यक्तिहरूलाई चाहिँ सेवा नगर्ने दुःख दिने किसिमको प्रवृत्तिको विकास भएको छ। यसको लागि, यसको अन्तको लागि पनि मैले स्वतन्त्र उम्मेदवारको रूपमा लिएको छु। मैले समाजमा प्रस्तुत हुने गर्छु। कुनै दलका साथीहरू हुनुहुन्छ, तपाईँ एउटा दलको नेता हुनुहुन्छ भने म सर्वदलीय साझा उम्मेदवारको रूपमा आएको छु। मेरो हेर्ने दृष्टिकोण भनेको सबैमा समान रहनु छ, रहिरहेको छ भन्ने विचार प्रस्तुत भइरहेको अवस्था छ। सर्वप्रथम अब एजेन्डाको कुरा गर्ने सिलसिलामा यस क्षेत्रमा सबैभन्दा विकराल समस्या रूपमा रहेको चाहिँ आजको दिनमा फोहोर व्यवस्थापन देखिएको छ। राष्ट्रव्यापी समस्या छ। यसको निराकरणको लागि के छ? हामीले विगत दिनदेखि, विगतका केही वर्षदेखि हामीले देखिरहेका छौँ। करिब करिब 2050 सालमा हामी भैरहवा आएका थियौँ भने 50 सालदेखि आज 32 वर्ष इतिहासमा सिद्धार्थ नगरपालिका, बुटवल उपमहानगरपालिका लगायत शहरी विकास शहरी क्षेत्रहरूमा आज फोहोर व्यवस्थापन हुन सकिरहेको छैन। यो श्रेष्ठ समस्या निराकरण गर्ने कसले त? हामीले विगतका दिनमा विभिन्न दलका साथीहरूलाई सरकारमा पठायौँ, तीन तहको सरकारमा पठायौँ। यो समस्या जनताका मात्रै त विषय होइन होला नि त। महानगरपालिका कहाँ गयो, किन गयो? यसको दीर्घ निराकरणको लागि मैले उम्मेदवारी दिएको छु। यो फोहोर व्यवस्थापन भन्दै गर्ने सिलसिलामा हाम्रो यस रूपन्देही जिल्लाभित्र रहेका या क्षेत्रमा रहेका विभिन्न सङ्घ संस्थाहरूको एउटा अभियान के छ भन्दाखेरि अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनुपर्छ भन्ने किसिमको माग राखिरहेको अवस्था छ। विभिन्न तह तबकाबाट हामीले चाहिँ आवाज उठाइरहेको अवस्था छ र पनि सुनवाई भएको अवस्था छ। जनतन तपाईँको विमानस्थल सञ्चालनमा आयो भने भोलि फोहोर व्यवस्थापनको कारणले गर्दाखेरि एयरपोर्ट नचल्न सक्छ भन्ने म जानकारी गराउन चाहन्छु। आज हामी सिद्धार्थ नगरपालिकाको 20 क्षेत्रमा छौँ। यही होटलदेखि करिब करिब 1.5 किलोमिटर 2 किलोमिटर रेडियसमा तपाईँको एयरपोर्ट छ र यहीँदेखि 1.5 किलोमिटरको आसपासमा फोहोर व्यवस्थापन भइरहेको छ, जहाँ कि सिनो फालिरहेको अवस्था छ। सिनोले गर्दा चिल गिद्धहरू उडिरहेका छन्, हवाई मार्ग डिस्टर्ब भइरहेको अवस्था छ। भोलि चिल गिद्धहरूको कारणले गर्दा भोलि अन्तर्राष्ट्रिय विमानस्थल या अरू आन्तरिक विमान अवतरण नहुन सक्ने अवस्था हुन सक्छ। यसको विकास कसले ल्याउने? म करिब करिब 2 वर्षदेखि फोहोर व्यवस्थापनको लागि जग्गा भएन भनेर मैले प्रपोजल पुर्याइदिएको छु नगरपालिकामा। लगानी भएन भने हामी निजी क्षेत्रको तर्फबाट लगानी पनि उठाएर हामी गर्छौँ भनेर दिएका छौँ र राज्य मौन छ। यो साझा समस्याको निराकरणको लागि नै फोहोर व्यवस्थापनको कारणले गर्दा अन्तर्राष्ट्रिय विमानस्थल समस्या नहोस् भन्ने हिसाबले पनि उम्मेदवारी दिएको छु भने र हामी बजारमा केन्द्रित छौँ। जहाँ बजार हुन्छ, जहाँ हजार हुन्छ त्यहाँ बजार चल्छ। आज बजार सुनसान छ। बजारमा हजार व्यक्तिको उपस्थिति कसरी गर्न सकिन्छ भने नीतिगत रूपमा सुधार गर्नुपर्छ भन्ने मेरो विचार छ। आन्तरिक पर्यटनको परिवर्तन गरी अन्तर्राष्ट्रिय विमानस्थल अथवा सिद्धार्थ गौतम बुद्ध विमानस्थलमा आवत जावतको बढी मात्रा भित्राउन सकिएको खण्डमा अवश्य रूपमा अन्तर्राष्ट्रिय विमान स्वतः रूपमा यहाँ आउँछ भन्ने जानकारी गराउन चाहन्छु। हामीले अन्तर्राष्ट्रिय विमानस्थलको हकमा बार बार के भनिरहेको छ भन्दाखेरि श्रम भएन, भिसा भएन, बडो टिकटिङ भएन भनिरहेको छ। त्यो माथिको एजेन्डा के भन्दा वैदेशिक रोजगारका लागि मात्रै भएको छ। स्वदेश रोजगारी हकमा सिर्जना गर्नको लागि यहाँ स्थापित गर्नु पर्यो, बजार व्यवस्थापन गर्नु पर्यो, पब्लिकलाई यहाँ फलो गर्नु पर्यो। यस्ता किसिमको कुराले गर्दा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बाह्य पर्यटकको रूपमा हामी भित्राउन सकिन्छ भन्ने हिसाबले मैले यो अन्तर्राष्ट्रिय विमानस्थलको हकमा पहल गरेर उम्मेदवारी बनाएको छु। तपाईँले केही दिन अगाडि फेसबुकमा देख्नुभयो होला, सहरी सौन्दर्यकरणको लागि भनेर जो हाइटेन्सन लाइनहरू जो बजारमा छ, यसमा सिद्धार्थ नगरपालिका मेयर साहबले मैले चाहिँ ऊर्जा मन्त्री कुर्बान घिसिङ गरेर यो चाहिँ अन्डरग्राउन्ड लाइन व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले मैले पहल गर्दै गएको थिएँ। एउटा व्यक्तिले चाहे गर्न सकिन्छ भने सरकारै भएको विभिन्न तहका विभिन्न दलको सरकार भइरहेका गर्न नचाहेर भएको चाहिँ समस्या महसुस गरेको छु। यो समस्या सिर्जना गराएर नै राजनीतिक संस्कारको विकास भइरहेको छ, यसको अन्त गर्नुपर्छ भन्ने मेरो नाराको साथ उम्मेदवारी स्वतन्त्र रूपमा उम्मेदवारी दिएको छु। र त्यस्तै गर्दा जुन देशको जनता स्वस्थ रहन्छन् त्यो देश बलियो शक्तिशाली रहन्छ भन्ने नारा र त्यही भन्ने गरी क्रममा यहाँ सरकारले रोग लगाएर उपचार गरी त्यहीँ अनुदान दिन्छ। म चाहन्छु कि जनता रोगै नलागोस्। Public city health care सेन्टरको रूपमा प्रवर्धन गरी प्रत्येक नागरिकको स्वास्थ्य सम्बन्धी सबै जानकारी स्थानीय तहको स्वास्थ्य शाखा मार्फत सबै जनताको चाहिँ स्वास्थ्यमा कुनै व्यक्तिलाई समस्या रोगको ठुलो प्रकारका रोग लाग्न सक्छ भने त्यस्ता रोग लाग्न नदिनको लागि पहिले सचेत बनाएर ती जनतालाई उनको जीवन धनको सुरक्षाको साथसाथै राज्यको चाहिँ जुन अनुदानको रकम चुहार भइरहेको छ त्यसलाई रोक्नुपर्छ भन्ने मेरो नाराको साथ मैले उम्मेदवारी दिएको छु। आज पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने क्रममा विदेशी नागरिक भित्रिने क्रममा आज हामीले आएर आउने पर्यटनलाई पार्किङ व्यवस्था गरिरहेको छैनौँ। एउटा व्यक्तिले कति तह गएर पार्किङ शुल्क तिर्ने, यो पार्किङ व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले एकीकृत एक द्वार प्रणालीबाट पार्किङ व्यवस्थापन गर्नुपर्छ र राज्यको पर्यटकीय क्षेत्रहरूमा एक द्वार प्रणालीबाट एक शुल्क, एक ठाउँको शुल्कले अन्यत्र तिर्न नपर्ने गरी उसको स्रोत साधनको सुरक्षा राख्ने गरी एकीकृत एक द्वार प्रणालीबाट पार्किङ व्यवस्थापन गर्नुपर्छ भन्नेका साथ मैले नगरपालिकामा पनि एउटा किसिमको प्रपोजल पेश गरेको छु। र जनता हामी विभिन्न तहबाट सोच्न हामी परिरहेको छ। म गोपाल भने निजी क्षेत्रको तर्फबाट मैले नगरपालिका पेश के गरेको छु भने कुनै पनि जनतालाई औषधि किन्न गाह्रो छ भने त्यस्ता व्यक्तिलाई एउटा जसको पैसा छ उसित केही एउटा सिएसआर फन्डको विकास गरेर जनतालाई कम्तीमा 10 देखि 50% औषधिमा छुट दिनुपर्छ र विपन्न तथा अति विपन्न वर्गको छ भएको व्यक्ति छ भने स्थानीय सरकारको सिफारिसको आधारमा एक पटकमा 500 देखि 1000 बराबर औषधि निःशुल्क दिनेछु भनेर मैले 2082 असार जेठको 8 गते मैले नगरपालिकामा मैले चाहिँ स्वास्थ्य शाखामा मैले एउटा निर्णय लिएको थिएँ। राज्यले गर्नु काम नै मेरो व्यक्तिगत रूपमा निजी क्षेत्रमा गर्न सकिन्छ भने हामी किन नगर्ने त भन्ने मेरो नाराको साथमा अगाडि बढेको छु। आजभन्दा केही दिन अगाडि करिब करिब 2-3 महिना अगाडि यसै होटलमा सिटी डिभिजनले पढ्ने व्यक्ति लिएर आएर मेयरसँग राखेर मैले लबिङ गरेको थिएँ। यस क्षेत्र पर्यटकीय क्षेत्रमा स्वास्थ्य क्षेत्र, स्वास्थ्य पर्यटन, तपाईँको उद्योग पर्यटन, कृषि पर्यटन, स्वास्थ्य पर्यटन, शिक्षा पर्यटन, खेलकुद पर्यटन र धार्मिक पर्यटन र भौगोलिक पर्यटन प्रमोट गर्नुपर्छ भन्ने हिसाबले यहाँ हामीलाई के कस्ता जनशक्ति उत्पादन गर्न सकिन्छ भन्ने नाराका साथ मैले सिटी लिगका विचार पढ्ने व्यक्तिलाई लिएर आएर यहाँ अन्तर्क्रिया एउटा एक किसिमको आकारले गरेको थिएँ, जुन कि हाम्रो यस क्षेत्रमा रहने नागरिकले चाहिँ दक्ष जनशक्ति उत्पादन होस् भन्ने हिसाबले र रोजगारी वातावरण सिर्जना होस् भन्ने हिसाबले मैले अघि अगाडि नै मैले किसिमको चाहिँ प्रतिक्रिया अगाडि बढाएको छु। यस समाजभित्र रहेका केही दिन अगाडि सिद्धार्थ मान्छेसँग सल्लाहकारी गर्दा कारागारभित्र मैले गएको थिएँ। त्यहाँ बाल सुधार गृह र कारागारभित्र 250 जना क्षमतामा 660 खसी कैदीहरू छन्। कारागार र बाल सुधार गृहलाई सिद्धार्थ नगरपालिकाको जग्गा जुन 6 बिघा 6 उन्सुलिया जग्गा छ त्यहाँ स्थापना गरेको उन्नति गरी यस क्षेत्रमा शहरी विकासको लागि एउटा भवन, शहरी विकास भवन या विभिन्न किसिमका स्थानीय सरकारले गर्नुपर्ने के गर्न कसो गर्न सक्छ त्यस्ता किसिमको कुरा मैले प्रपोजल सहित मैले बगतमा मैले अगाडि बढाएका थिएँ। एउटा व्यक्तिले चाहेर हुँदो रहेछ, तर व्यक्तिले साथ नदिने चाहिँ संस्थाले गर्दाखेरि चाहिँ मैले उम्मेदवारी दिएको छु। जुन तपाईँको समस्या त्यो मेरो एजेन्डाको रूपमा छ। यो जहाँसम्म इतिहास यसरी रच्छ, झुनभन्दा बाहिर जो रहन्छ, म त्यो झुनभन्दा बाहिर आएको छु। मतदान तपाईँको हो, भविष्यदान हजुरले गर्दै हुनुहुन्छ। वैज्ञानिक हिसाबले मूल्याङ्कन गरेर मतदान गर्नुहोला। यो जो आए पनि नेपाली दाजुभाइ नै आउनु हो। शरीरमुखी, परिवारमुखी, बजारमुखी, घरमुखी, गाउँमुखी, टोलमुखी होस् भन्ने मैले चाहिँ भन्न चाहन्छु। र यही भन्ने क्रममा हामीले चाहे सब सम्भव छ, नचाहे केही पनि छैन। यहाँ नियत भन्दा पनि, नियतिले भन्दा पनि नियतले पछि परेको त्यो राम्रो भन्ने मैले महसुस गरेको छु। त्यो नियतलाई सुधारौँ, नियतलाई जोगाउँ र नियतिलाई दोष नदिकन अगाडि बढौँ भन्दै मेरा केही मन्तव्य राख्न चाहेँ। हस्, धन्यवाद। धन्यवाद।
धन्यवाद गोपाल भण्डारीज्यू। हामी बीच नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार श्री सुशील गुरुङज्यूको उपस्थित छ। उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम समाचार टेलिभिजन र भैरहवा टेलिभिजन र लाइभ प्रसारण भइरहेको छ। आजको यस कार्यक्रममा आम जनता पार्टीको तर्फबाट श्री राधेश्याम तेल गुप्ताजीलाई आफ्ना भनाइ राख्नको लागि म हार्दिक अनुरोध गर्छु। उहाँ आम जनता पार्टीको तर्फबाट उम्मेदवार हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सुधार सञ्जाल रूपन्देहीले आयोजना गरेको छलफल तथा अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्यका राजनीतिक दलबाट उपस्थित हुनुभएका उम्मेद्वारज्यूहरू, पत्रकार बन्धुज्यूहरू र यस नगरका बुद्धिजीवी, समाजसेवी र आम जनसमुदाय र विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्णमा मेरो नमस्कार टक्राउँछु। मेरो व्यक्तिगत तर्फबाट र आम जनता पार्टीको तर्फबाट पनि म नमस्कार टक्राउन चाहन्छु। नमस्कार। सर्वप्रथम अब हामी आज यहाँ किन उपस्थित भयौँ र के विषयवस्तुमा हो भन्ने कुरा पनि चाहिँ बुझ्न जरुरी छ।
अहिले चुनावी सरगर्मी।
यो विषय आज यो अन्तर्क्रिया कार्यक्रम राख्नुको मुख्य उद्देश्य भनेको चुनावलाई लक्षित गरेर यो अन्तर्क्रिया कार्यक्रम राखिएको छ र यो चुनाव कस्तो चुनाव हो भन्ने कुरा पनि बुझ्न आम जनसमुदाय र हरेक बौद्धिक सर्कलका व्यक्तिहरूलाई आवश्यक छ। किनभने यो चुनाव कुनै सामान्य चुनाव होइन। यो विषम परिस्थितिमा मध्यवर्ती चुनाव जुन यो राष्ट्रपतिले आह्वान गर्नुभएको, अन्तरिम सरकारलाई यो चुनाव गराउनु भनेर जिम्मेवारी दिनुभएको, त्यो चुनाव भनेको पुराना राजनीतिक दलहरू असफल भइसकेपछि जुन विद्रोहहरू भयो र त्यो विद्रोहको फलस्वरूप चाहिँ यो चाहिँ चुनाव भइरहेको छ। र अर्को कुरो, यो हामी चाहिँ यो चुनाव सांसदहरूको चुनाव हो। यो सांसदहरूको चुनावमा विकासका मुद्दाहरू थुप्रै उठेका छन्। यहाँ चाहिँ हाम्रो क्षेत्रमा विकास गर्नुपर्छ, यो विकास गर्नुपर्छ भन्ने कुराहरू पनि आएको छ। यो जायज हो। तर हाम्रो देशमा चाहिँ तीन तहको सरकारहरू छ, स्थानीय तह, प्रदेश सरकार र संसदको, र हरेकको आफ्नो भूमिकाहरू हुन्छ। यो संसदीय निर्वाचनको जुन चुनाव भइरहेछ, यो चुनावको मुख्य लक्ष्य भनेको नीति निर्माण गर्नु हो र नीति निर्माण त्यति बेला गरिन्छ जति बेला नीति।